नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। नेपालको हवाई क्षेत्रको व्यवस्थापन र नियमनका लागि सरकारले नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायबीच छुट्टा छुट्टै बनाउने गरी विधेयक संसदमा दर्ता गरेको छ। विगत लामो समयदेखि चर्चामा रहेको यो विधेयक एक महिना अघि मात्रै संसदमा दर्ता भएको हो। 2076 सालमै यो विधेयक संसदमा दर्ता गराउने गरी अगाडि बढाइए पनि विभिन्न राजनैतिक दल र ट्रेड युनियनको आन्दोलन लगायतका कारण स्थगित भएको थियो। यो विधेयक अगाडि बढेर सेवा प्रदायक र नियामक निकायबीच छुट्याउने गरी यो प्रस्ताव अघि बढाएपछि विगत 13 वर्षदेखि युको कालो सूचीमा रहेको नेपालको हवाई क्षेत्र त्यहाँबाट बाहिर निस्कन्छ कि भन्ने खालको आशा पनि पलाएको छ। त्यो सँगसँगै नेपालको हवाई सुरक्षा र त्यसका लागि सरकार र वायु सेवा प्रदायक कम्पनीहरूले चाल्नुपर्ने कदमका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ हवाई सुरक्षाविद एरोनोटिकल इन्जिनियर डाक्टर दीपकप्रसाद बाँस्तोला। उहाँ 193 देशको हवाई सुरक्षा बारे नियमन र अध्ययन गर्ने आइकाओको flight safety and safety management एक्सपर्टको रूपमा पनि केही समय अघि मात्र नियुक्त हुनुभएको छ। आउनुहोस्, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, नमस्कार।
सबभन्दा पहिला त बधाई पनि, जुन 193 देशको हवाई सुरक्षाको बारेमा नियमन गर्ने आइकाओको flight safety and safety management expert नियुक्त हुनुभएको छ।
हस् हस्, thank you.
अब सुरुवात यहीँबाट गरौँ। तपाईँले त अब नेपालको मात्रै होइन, 193 देशको हवाई सुरक्षाको बारेमा नियमन र अनुगमन गर्नुपर्ने दायित्व तपाईँमा छ। हिजै मात्र जनकपुरबाट आएको बुद्ध एयरको एउटा विमान पांग्रा बिना नै काठमाडौँ सकुशल अवतरण गर्यो भनेर सञ्चार माध्यमहरूमा समाचार आयो। खासमा यस्तो पनि हुन्छ भनेर मानिसहरूले प्रश्न गरिराखेका छन्।
अब यसमा म के भन्छु भने कुनै पनि उडानमा हामीले देखेर नदेखेर बाहिर आएर नआएर थुप्रै किसिमका इरर मिस्टेकहरू भइरहेकै हुन्छन् भन्ने पनि मानिन्छ। इरर र मिस्टेक बिनाको चाहिँ नि फ्लाइट हुन पनि सक्छ पनि भनिन्छ। तर जबसम्म इरर र मिस्टेकलाई म्यानेज गरिन्छ that is safe flight भन्छ। त्यसकारण यो जनकपुरबाट काठमाडौँ आएर जुन किसिमको अवतरण भयो र जुन किसिमबाट प्यासेन्जरहरू सुरक्षित हिसाबले आफ्नो घरसम्म जानुभयो, त्यसलाई यो उडानलाई हामीले पहिला त सुरक्षित उडानको परिभाषामा हामी लिन्छौँ। यो उडान जुन भयो त्यसलाई सुरक्षितमा पर्छ भनिरहँदाखेरि अनि पांग्रा फुस्केर पनि कसरी सुरक्षित भन्ने कुरो हुन्छ।
सुरक्षित।
मैले प्राविधिक भाषामा सुरक्षित त भयो, कुनै इन्डिकेसन आएन, पाइलटले पनि थाहा पाएन, किनभने इन्डिकेसन दिने मेकानिजम टायरमा त हुँदैन। यी सबै कुराहरूले गर्दाखेरि त्यो किसिमको जुन भयो त्यो अर्को पाटो र अनुसन्धान अब एयरलाइन्सले गर्ने, नागरिक उड्डयन प्राधिकरणबाट पनि विज्ञहरूबाट गर्ने।
अब त्यसले दिने सन्देशका विषयमा फरक कस्तो सन्देश जान्छ हवाई सुरक्षा बारे भन्ने छँदैछ, तर त्यो विमान उड्यो र एउटा टायर बिना पनि त्यो ल्यान्ड गर्यो, त्यस्तो पनि सम्भव हुन्छ?
हजुर उड्यो। हजुर, अब यसमा म के भन्छु भने अहिले जहाजको यो जुन एटिआर छ, एटिआर नेपालमा सन् 2008 भनौँ न, 2008 अगस्तमा इन्ट्रोड्युस भएको, यो चाहिँ बुद्ध एयरले नै इन्ट्रोड्युस गरेको हो एटिआर। त्यहाँदेखि अहिलेसम्म हामीले टायर गएको त देखेका थिएनौँ, सुनेका थिएनौँ। यो किसिमको घटना इन्सिडेन्ट चाहिँ नै भयो, हुनुपर्ने भयो, यो राम्रो हो भनिँदैन म। त्यसकारण
हवाई सुरक्षामा एउटा गम्भीर त्रुटि त हो।
यो त्रुटि हो। अब यसमा चाहिँ के भने मेन्टेनेन्स फ्ल छ कि उड्डयनको हिसाबले कहीँ फ्ल छ कि भन्ने कुरामा म अहिले केही यहाँलाई राख्छु। सर्वप्रथम त त्यो फ्लाइट सुरक्षित अवतरण भयो र सुरक्षित फ्लाइटको लिस्टमा बस्यो। जबसम्म कुनै कुरा त्यसले हामीले चाहिँ एक्सेप्ट गर्ने लेभलको कुराहरू हुन्छ भने, जस्तो एउटा इन्जिन काठमाडौँबाट उड्दाखेरि पोखरा जाँदाखेरि एउटा इन्जिन बन्द भयो, दुईटा इन्जिन भएकोमा त्यसलाई सुरक्षित फ्लाइट भन्नुहुन्छ कि असुरक्षित भन्दाखेरि त्यसले लगेर सुरक्षित ल्यान्ड गर्यो भने, अवतरण गर्यो भने सुरक्षित फ्लाइटको दर्जामा त्यो पर्छ।
सुरक्षित छ गर्यो भने
त्यसकारण त्यो हिजोको फ्लाइट बुद्ध एयरले जुन गर्यो, अब यसमा म्यानुफ्याक्चरले कसरी गरे हुन्छ भने यो जहाजको एटिआर जुन 1980 देखि यो एटिआर को यसको विकास क्रम छ र अहिले यसका विभिन्न मोडलहरू बजारमा आइरहेको छ। एटिआर 42 भनौँ, अनि त्यसपछि एटिआर चाहिँ 72, त्यसमा नि हाई डेन्सिटी भनेर अहिले आइरहेको छ, इन्जिनहरू हालिरहेको छ। यो चाहिँ रिजनल एयरक्राफ्टको रूपमा राम्रो यसले सर्भिस गरेको छ। तर पनि राम्रो हुँदाहुँदै पनि अब जस्तो हाम्रोमा पोखरामा एउटा दुर्घटना भयो, यस्तो टायर गयो, के छ त यो मानवीय पक्ष, यो काम गर्ने पक्षमा केही त्रुटि छ कि त भन्ने हुन्छ। अहिले चाहिँ नै विश्वव्यापी हिसाबले हेर्दाखेरि करिब करिब 80% चाहिँ नै मानवीय त्रुटिको कारणले इन्सिडेन्ट एक्सिडेन्ट हुने कुराहरू आइरहेको छ। किनभने त्यो मान्छेले कसरी त्यहाँ चाहिँ ऊ गर्यो, जस्तो अहिले चाहिँ नै कुरा गर्दाखेरि बुद्ध एयरको ल्यान्डिङ गियरको बारेमा यहाँको प्रश्नलाई म ऊ गर्छु। यसलाई ट्राइसाइकल भन्छ ल्यान्डिङ गियर, पछाडि दुईटा पांग्रा, त्यो पनि दुईटा दुईटाको हिसाबमा छ व्हिल चाहिँ नै, अगाडिको पनि दुईटा व्हिल छ, एउटा एक्सेल स्पाइन्डल भन्छ, त्यसमा चाहिँ नै बसेको छ। अब एकातिरको नट ढिला हुन गयो अथवा त्यसको बेरिङ चाहिँ नै बिग्रियो अथवा टाइटनेस पुगेन, त्यो फुत्क्यो, तर अर्को त छ, तर त्यसले पनि ल्यान्डिङमा असर गरेन, एउटाले पनि लोड लिँदो रहेछ है, त्यसले पनि जे होस् नत्र त नोज डाइभ भएर भोलि प्रोपेलर ठोकिएर जहाज दुर्घटनामा जान्छ।
भार सन्तुलनमा त्यसले पनि मद्दत गर्यो।
त्यसकारण त्यसले चाहिँ नि थाहै नपाउने किसिमको एउटा ऊ भयो। तर त्यो किन गयो त? त्यसको बेरिङ गयो भने बेरिङ चेक जाँच त्यसले दिने, त्यसको हिट आउँछ, किनभने कुनै पनि कुरा बेरिङहरू फेल हुनुभन्दा अगाडि चाहिँ नि तातोपन, त्यो अब जस्तो भनौँ न 150 डिग्रीभन्दा बढी टेम्परेचर ब्रेकिङ त्यो चाहिँ सराउन्डिङमा भयो भने हट भनेर क्याबिनमा पाइलटले हेर्छ, त्यो किसिमको इन्डिकेसन पहिला भयो भने त्यतिखेरै हुन्छ, भाइब्रेसन हुन्छ, एउटा लुज हुने बित्तिकै हाई स्पिडमा जस्तो भनौँ न 115 नट बराबरको चाहिँ नि रोटेसनमा यो उड्छ भनौँ न, वेट अनुसार पनि फरक पर्छ भने 115 नट्सको त्यस्तो चाहिँ नि जमिनमा दौडिने बेलाको उसमा यदि लुज भयो भने त्यसले इन्डिकेसन दिनुपर्ने, त्यो किसिमको डिटेक्ट गर्न सकेन भने फेरि त्यो इरर हुन्छ। अब के हुन्छ भने क्र्यूहरू पनि सेटहरू अनुसार चेन्ज हुन्छ र उनीहरूले पनि त्यो नोटिस गर्न सकेन भने यो हुन्छ। तर यो इन्डसम्म यो चेक जाँचको बिहान डिआई प्री फ्लाइटको उसमा सबै गर्दाखेरि यसको लक ठिक ठाउँमा छ कि छैन,
भनेको हामी यो पूर्व तयारीमा चुक्यौँ।
अब केही नचुकेको भन्न मिल्दैन, किनभने इन्सिडेन्ट त हामीले देख्यौँ। तर यसमा अब कस्तो हुन्छ भने ल्यान्डिङ गियर को चाहिँ नि अब जस्तो ल्यान्ड गर्दाखेरि अब यो बुद्ध एयरको एटिआरको कुरा गऱ्यो भने यसले 2.5 जीसम्म मजाले लिने खालको यो चाहिँ नि छ। यो चाहिँ नि ग्लोबल इन्जिनियरिङ चाहिँ कम्पनीले बनाएको ल्यान्डिङ गियर हो। यो एयरबसले नै बनाउँदैन, किनभने विभिन्न भेन्डरले सप्लाई गर्छ, जहाज एसेम्बल मात्रै गर्ने हो फ्रान्समा, त्यो अर्कै ठाउँबाट त्यो ल्यान्डिङ गियर आउँछ, त्यसको पनि छुट्टै अनुभव टेस्ट हुन्छ। 100-200वटा बन्यो भने त्यसले कस्तो काम गर्छ भने 10-8वटा त डिस्ट्रक्टिभ टेस्टिङ गरेर हेरिन्छ। त्यसकारण यो चाहिँ नि हामीले हेर्दाखेरि जुन किसिमको ऊ भयो यो मानवीय पक्ष, किनभने मिसिन बोल्दैन, मिसिन ठिक छैन, यो कुरा चल्दैन भन्ने त हामी हो, इन्जिनियर हो, अथवा त्यो चाहिँ नि इन्जिनियरले ठिक छ भने नि त्यसको पर्फर्मेन्स दौडिँदाखेरि त्योबाट भाइब्रेसन जेनेरेट भएको अथवा एक एबनर्मल फेनोमेनाहरू नोइजहरू सुनियो भने त हामीले त्यसलाई नोटिस गर्न सक्नुपर्छ।
परीक्षणबाट नै
त्यसकारण यसमा चाहिँ नि मैले हेर्दाखेरि कुनै एउटा नट ढिला भएर बेरिङ ठिक छ भने नट ढिला भएर पनि त्यो फुत्कियो कि भन्ने हुन्छ। अर्को चाहिँ नि एकदम मिसह्यान्डल गर्यो पाइलटले रडरबाट, किनभने नोजमा छ, रडरबाट अलिकति मनुभर चाहिँ नि अलिकति गर्यो भने व्हिलहरू फुस्किन सक्ने भने, तर त्यहाँ पनि त त्यो रिटेन्सन not केही कुरा आउँछ र आजसम्म भएको थिएन। त्यसकारण यसमा कतै मेन्टेनेन्समा हामीले चाहिँ त्यहाँ नजर अन्दाज गऱ्यौँ कि तर छ, तर त्यो फ्लाइट हिजोको फ्लाइट सेफ फ्लाइट हो।
अन्दाज गऱ्यौँ, सकुशल अवतरण भयो। तर यसबाट चाहिँ जुन हाम्रो हवाई सुरक्षामाथि बारम्बार प्रश्न उठिराखेको छ, योको त विगत सन् 2013 देखि हामी कालो सूचीमै छौँ। यसले यस्ता त्रुटिहरूले हाम्रो हवाई सुरक्षामाथि चाहिँ अन्तर्राष्ट्रिय स्तरमै गम्भीर प्रश्न त उब्जाउँछ।
यो त डेफिनेटली हाम्रो यस्ता कुराहरू एकुमुलेट हुन्छन्, अडिट आउँदाखेरि ए के भएको भन्ने कुराहरू त त्यो एरियामा हुन्छ। अडिट गर्नेहरूले यो अहिले 8वटा डाइमेन्सनहरूमा हेर्छन्, जस्तो अर्गनाइजेसन, यहाँको रुल रेगुलेसन, अहिले यहाँले भन्नुभयो विधेयक अनुगमन गर्ने एकाइ, जस्तो मैले बेला बेलामा भन्ने गर्छु आफ्नो आँखाले आफैलाई देख्दैन, अर्कोले हेरिदिनुपर्छ सेफ्टी भन्ने कुराहरू आइरहेको छ। अहिले हामी खुसी हुनुपर्छ कि दुईटा चाहिँ निकाय अनुगमन गर्ने र सर्भिस प्रोभाइड गर्नेहरू छुट्याउने भएको छ।
निकाय सर्भिस
अब त्यो कहिले छुट्टिन्छ, कहिले हुन्छ, यस्तो संवेदनशील कुरामा किन ढिलाइ भन्ने फेरि प्रश्न उठ्छ।
हामी त्यहाँ आउँछौँ। त्योभन्दा अगाडि हामी कहाँ जब जब यस्ता दुर्घटनाहरू हुन्छन् त्यति बेला प्रश्न उठ्ने गर्छ, नेपालका विमानहरू पुराना छन्, पुराना विमान खरिद गरेर ल्याउँछन् भन्ने गरिन्छ, दुर्घटनाको कारण त्यो पनि हो भन्छन्। केहीले भन्छन् हाम्रो भौगोलिक बनावट नै त्यस्तै छ, त्यस कारणले पनि दुर्घटना बढ्छ, भइरहन्छ भन्छन्। खासमा कतिपयले भन्ने गरेको सुनिन्छ प्लेनको विमानको आयु हुँदैन भनेर पनि टिप्पणी गर्छन्।
अब यस्तो छ, यो सर्टिफाइड भएको अवधिको लागि जस्तो यहाँलाई मैले भने मोबाइलको सिम कार्डमा यहाँले नयाँ मोबाइल आइफोन बोकेर पनि सिम कार्डमा ब्यालेन्स छैन भने मोबाइलले काम गर्दैन। त्यसकारण यो जहाजमा पनि यसको आवर यति आवर यो जान्छ भनेर सर्टिफाइड भयो भने त्यो बिचमा नयाँ पुरानो डिस्क्रिमिनेसन गर्न मिल्दैन। अब यो सिम नै एनटिसीको सिम यसले कमसल मोबाइलमा हाल्यो ऊ हाल्यो भन्ने हुँदैन। त्यसकारण त्यो चाहिँ सर्टिफाइड यो मितिसम्म, किनभने जहाज उडिन्जेल उडाउने बनिन्जेल बनाउने अवस्था होइन। त्यसकारण यसका सर्टेन कम्पोनेन्टहरू यो यो मितिमा चेक जाँच गर्नुपर्छ, फेर्नुपर्छ भनेको छ। अनि जहाज यति ल्यान्डिङ गर्न सक्छ, 1 लाख ल्यान्डिङ गर्न सक्छ, 2 लाख ल्यान्डिङ गर्न सक्छ भनेपछि 2 लाख ल्यान्डिङ गर्यो र अस्ति नेपालमै पनि एटिआर एउटा उडिरहेको जहाज फेज आउट भयो। त्यसकारण त्यो चाहिँ उडेर पनि अवधि पुरा गर्यो भने सकिन्छ। त्यसकारण पुरानो नयाँ भन्ने कुरा त होइन, तर पुरानो भनेपछि अलिकति मेन्टेनेन्स कुराहरू, कम्पोनेन्टका अलिकति फेलियर चान्सहरू अलिक बढी हुन्छ। किनभने यसलाई बाथ टप कर्भ पनि भनिन्छ। यहाँले हेर्नुभयो भने नि घरमा हामीले कुनै एउटा सामान किन्यौँ भने त्यो कि सुरुमा फेल हुन्छ कि त्यसको आयु सकिएपछि पछि त्यो घरको बाथ टप जस्तो आकारको फेलियर हुन्छ, बिचमा कम फेलियर हुन्छ। त्यस कारणले पनि यो कुराहरू हुन्छ। तर पछाडितिरका जहाजहरू पुरानाहरूमा अलिकति सम्भावना बढी हुन्छ, तर हामीले नयाँ पुरानो भन्न त्यो अर्थमा मिल्दैन।
विश्वकै यातायातमा सबैभन्दा सुरक्षित, तर नेपालमा चाहिँ यति धेरै प्रश्न, प्लेन चढ्ने कि नचढ्ने, चढ्दाखेरि नि मान्छेले 10 पटक सोच्नुपर्ने यो अवस्था आउनुमा चाहिँ कमजोरी कसको?
हजुर, अब यसमा technocrat, man behind the machine भन्छ। मेसिनको पछाडि उभिने मान्छे कस्तो हो? मेसिनलाई चेक जाँच गरेर यो ठिक छैन भन्न नसक्नु भनेको पनि त्यही मान्छेको ऊ हुन्छ। अस्ति चाहिँ अमेरिकामा दुईटा जहाज ठोकियो। अमेरिकन राष्ट्रपतिज्यूले के भन्नुभयो भने टेक्नोलोजी यो चाहिँ चलाउने यस्तो टेक्निकल उसमा आरक्षण हुँदैन, मेरिट बेस गर्नुपर्छ, जेहेन्दार मान्छे ल्याउनुपर्छ भनेर उहाँले एटिसी लक्षित अभिव्यक्ति दिनुभयो। त्यसकारण यो टेक्नोलोजी ह्यान्डल गर्ने दक्ष जनशक्तिमा हामी कतै चुक्यौँ कि? हिजो मात्रै मैले पत्रिकामा हेरेँ, नक्कली चाहिँ नि पाइलट ट्रेनिङ सेन्टर भने यस्ता कुराले हामीलाई कहाँ पुर्याउँछ?
हो, 30 लाख लिएर पढाउने, तर न उसको सर्टिफिकेट काम लाग्छ न उसको अनुभव काम लाग्छ।
पढाउने भनेपछि यस्तो टेक्नोलोजी चाहिँ ह्यान्डल गर्ने ठाउँमा यस्तो नक्कली खेलवाड गर्ने भनेपछि यो हामी कता गइरहेछौँ? गभर्निङ बडीले के हेरिरहेछ? मलाई दुःख लाग्छ। त्यसकारण यो अहिले सबै मान्छेहरू, पहिलाको मान्छेहरू किन युरोप गए, लन्डन गए, अब त्यो पाइलट साहबहरूको इन्टरभ्यू म हेर्छु, उहाँहरूको दक्षता अहिले त्यो किसिमको दक्षता किन आएन?
हो,
किन त्यो अनुगमन भएर त्यसलाई हामीले ठिक ट्र्याकमा ल्याएनौँ? यसको प्रश्न छ, यो त ठुलो कुरा छ यो। त्यसकारण यो अहिलेको चाहिँ मानवीय त्रुटिहरू जस्तो भनौँ, जस्तो यो टायर निस्किनेमा पनि मैले कसैलाई ब्लेम लगाउँदिनँ। नम्बर एक त त्यो फ्लाइट सेफ फ्लाइट भयो, त्यसमा मेरो गुनासो केही पनि छैन। As long as it is safe होइन, त्यसमा हुन्छ। अहिले यहाँलाई भन्यो भने A380 जहाजमा यति धेरै कम्पोनेन्ट हुन्छन्, त्यसको चाहिँ नि एउटा कन्टिन्युस मोनिटरिङ, हेल्थ मोनिटरिङ युनिटले चाहिँ नि फेल भएको कम्पोनेन्टको बारेमा त्यो बनाउने म्यानुफ्याक्चरलाई रिपोर्ट गरिकन सिङ्गापुर जाँदैछ भने सिङ्गापुरमा त्यो सामान आएर इन्जिनियरले फेल्दा पाइलटले थाहा पाउँदैन। त्यो जहाजको इन्जिनियर ऊ सबैलाई बाइपास गरेर सिस्टमले यो फेलियर भएको छ भनेर ठ्याक्क सिङ्गापुरमा त्यो फेर्ने मान्छे आइपुग्छ। यतिसम्म छ। त्यसकारण कुनै पनि कुरा फेल हुने नहुनेलाई अनसेफ भन्न मिल्दैन, as long as it manage. जस्तो हाम्रो म्यानुफ्याक्चरको रिडन्डेन्सी हेरौँ न, दुईवटा राखेको रहेछ नि त, एउटा गयो अर्को छ, सेफ भयो। त्यसकारण त्यो कुरा हो। तर यहाँ गम्भीर त्रुटि छ, मैले यो फेरि प्रोटेक्सन गरेको छैन। अब योबाट बुद्ध एयरले पनि सिक्छ, त्यहाँ काम गर्ने इन्जिनियरले पनि सिक्नुहुन्छ र चारचोटि दिनमा मै त्यहीँ इन्जिनियर भएर काम गरेँ भने चारचोटि त्यो अहिलेको इस्युमा मान्छेको आँखा जान्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा, अब यो हाम्रो भौगोलिक बनावटलाई चाहिँ दुर्घटनासँग जोडेर दोष दिनु चाहिँ कति उपयुक्त छ?
यो उपयुक्त छैन, यो एकदम गलत हो।
यो कस्तो हो भने शिवपुरीको डाँडा त्यहाँ छ, यतापट्टि अर्को लेक छ, यो हिमाल छन्, ऊ छन्, यी छन्, बादल आउँछ, यी छन्। यिनीहरूलाई म्यानेज गर्न हामीले जान्नुपर्छ। त्यसकारण पहाडमा मैले भन्ने गर्छु, पहाडले पहिला देख्यो भने हामीलाई खान्छ, हामीले पहिले देखेर हामी भाग्यौँ भने हुन्छ, जोगिन्छौँ।
हामी जोगिन्छौँ।
अब कतिपय यहाँलाई थाहा छ, VFR फ्लाइटमा म 7वटा आयोगमा पनि बसेँ, कतिपय ठाउँमा भाइलेसन छ, जस्तो बादलभित्र उड्नु हुन्न भने जहाज बादलमा छिर्छ, कस्तो बहादुरी हो।
हो। त्यो त फेरि हाम्रो भौगोलिक अवस्था, बनावट, प्राकृतिक उसको पनि त।
होइन, यो त यस्तो नि, बादलभित्र छिर्यो भने त हाई संसारमा त्यो नियम पालना गरेन भने त अमेरिकामा पनि ठोकियो नि। जस्तो बर्ड एक्टिभिटिजले कोरियामा पनि दुर्घटना भयो नि त, पाइलटले डिसिजन गर्नु पर्यो नि। एटिसीले भनेको छ आकाशको पाइलटलाई चाहिँ नि उसले रिस्कमा ल्यान्ड गर्छ भने एटिसीले रोक्न पाउँदैन, उसको प्रायोरिटी नम्बर 1 हुन्छ, किनभने उसलाई फ्युल कम भएको हुनसक्छ, उसले तुरुन्तै ल्यान्ड गर्नुपर्ने अरू उसका कुराहरू हुन सक्छन्, त्यस कारण एटिसीले त फेरि घुमेर आइज भन्न पनि पाउँदैन। त्यस कारण उसले यो पिसच गराउने हो। जस्तो कोरियाको पनि देखियो नि, बर्ड एक्टिभिटिज थुप्रो छ भने लास्टमा त्यही बर्डमा ल्याएर गर्छ भने यो त ह्युमन एरर हो, डिसिजन मेकिङको एरर हो। त्यसकारण म नेपालमा जन्मेर नेपाली आकाश असुरक्षित होइन हामी भन्ने गर्छौँ, ब्ल्याक लिस्ट भन्छौँ, ब्ल्याक लिस्ट नै होइन, सेफ्टी कन्सर्न लिस्ट हो। अर्को यो नेपाली आकाश असुरक्षित होइन, अमेरिकाको जहाजले अहिले चाहिँ नि मान्छेलाई डिपोर्ट गर्न आयो, त्यो सेफ छ, ऊ रेगुलेट उहाँबाट छ, अमेरिकाबाट छ, त्यो सेफ हो। त्यसकारण हाम्रो रेगुलेटिङ मेकानिजममा रेगुलेसन भने के हो भने पाइलट कस्तो बनाउने, कति पढेको मान्छे बनाउने, उसको चेक जाँच कस्तो गर्ने, उसको हेल्थ एक्टिभिटी के गर्ने, कसरी मोनिटर गरेर उसलाई पर्फेक्ट मान्छे बनाउने भन्ने कुरामा हामी चुक्यौँ, मेरो तेरो भन्यौँ भने एउटा छारे लागेको पाइलट चाहिँ नि लगेर लामजुरामा प्यासेन्जर सहित मऱ्यो, तर हिस्ट्री हेर्दा ऊ छारे रोग रहेको पाइयो। त्यसकारण कति कुराहरू रोग बोकेका पाइलट छन् कि नक्कली छन् कि नक्कली इन्जिनियर छन् कि, यो कुरा त कसले हेर्ने? अहिले नक्कली इन्स्टिट्युटको कुरा आयो,
भनेको यसको लागि चाहिँ हाम्रो हवाई सुरक्षा र यसको व्यवस्थापनका लागि चाहिँ एउटा छुट्टै बलियो र स्थायी संयन्त्र आवश्यक छ।
एकदम एकदम छ, त्यो चाहिँ नै अपरिहार्य छ। किनभने not only aviation, म त के भन्न चाहन्छु भने मैले सिङ्गापुरमा गएर यस्तो सेफ्टी एउटा एजेन्सीमा मैले हेरेँ,
यो संयन्त्र भयो भनेदेखि त आजका दिनमा जहाज दुर्घटना हुने बित्तिकै अर्को 3 सदस्यीय 5 सदस्यीय समिति गठन गरिहाल्नुपर्ने झन्झट पनि त हट्छ नि।
हजुर, त्यो पनि हट्छ, त्यो त्यहाँबाट मान्छेहरूले गर्न सक्ने अवस्था हुन्छ। अब त्यो किसिमको प्रोभिजन राखेपछि त नहुने कुरा भएन। अनि अर्को कुरो मैले सिङ्गापुरको जोड्दै थिएँ, ट्रान्सपोर्ट उसमा चाहिँ नि त्यहाँ त जल थल को कुरा, एयरको कुरा छ। अब हाम्रोमा जल नभए पनि हुन त अब बोटिङको कुरा छ, त्यसलाई पनि रेगुलेट गर्नुपर्छ। भोलि नारायणीको बोट लगेर चाहिँ पल्टायो भने अनि बल्ल छानबिन, कस्तो बोट ल्यायो, पुरानो ल्यायो कि नयाँ ल्यायो कि। त्यस कारण जल स्थल मार्गको अनि त्यसपछि एयरको सेफ्टी चाहिँ नि डिपार्टमेन्टहरू यो चाहिँ नि ट्रान्सपोर्ट उसमा हुनुपर्छ सेफ्टीको, र त्यहाँ चाहिँ रेगुलेट गर्नुपर्छ, मोनिटर गर्नुपर्छ, प्रोएक्टिभ एप्रोचमा पहिले यस्तो हुन्छ कि त भन्ने हिसाबले हुनुपर्छ। र यस्तो कुराहरूमा अब हाम्रो चाहिँ नि अनुगमन गर्ने क्यानले छड्के जाँच गरेर वेट लिएको कहिलेकाहीँ सुनिन्थ्यो, अहिले त्यो पनि मैले धेरै सुनेको छैन। यस्तै कुरामा त्यहाँ मेन्टेनेन्स एक्सपर्ट इन्सपेक्टरहरू गएर कतै यो व्हिलमा के छ एउटा अनुगमन बढाउने, जस्तो ट्राफिकले बेला बेलामा चेक गर्दाखेरि कति रोड ट्राफिक एक्सिडेन्ट घटे नि, त्यो किसिमको हाम्रो नेपालमा कमी भएको छ। त्यो चाहिँ नि आइकाओले पनि औँल्याएको छ, यहाँ चाहिँ नि पर्याप्त इन्सपेक्टरहरू छैनन्। त्यसकारण टेक्नोलोजी ह्यान्डल गर्ने टेक्नोक्रेट त्यो लेभलमा एटपार नपुर्याउँदाखेरिका दुर्घटना हुन्। नेपालको आकाश पनि सुरक्षित छ, हामी असुरक्षित हो।
भनेको तपाईँ नै 7वटा समितिमा बसेर काम गरिसक्नुभयो। जहाज दुर्घटना भएपछि छानबिन समिति बन्छ, त्यसले प्रतिवेदन दिन्छ, तर त्यो प्रतिवेदनमा पनि मान्छेले प्रश्न गर्ने गरेका छन् कि जहाज दुर्घटना हुन्छ, पाइलट को पाइलटको मृत्यु हुन्छ, प्रतिवेदन बन्छ, त्यो पाइलट र को पाइलटलाई दोष दिइन्छ, न कि हाम्रो हवाई सुरक्षामा देखिएको कमजोरी भनेर प्रश्न गर्छन्।
हजुर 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 हजुर। यो कस्तो सजिलो रहेछ यहाँ काम गर्नुभन्दा अर्कालाई ब्लेम गरेर अम्किने। अब आइकाओले त हामीलाई ग्लोबल एभरेजभन्दा माथि भएर उसले सेफ्टी कन्सर्नमा राखेको छैन, नत्र त हामी त ब्यान्ड हुन्थ्यौँ। अब इसाले राख्यो, उसले सेफ्टी कन्सर्नमा राख्यो, उसको अडिट मेकानिजम छुट्टै छ, उसको आफ्नो किसिमको रेगुलेसन छ, त्यसमा हामी फिट इन भएनौँ। र उसले 23वटा देशलाई सेफ्टी कन्सर्न लिस्टमा राखेको छ। रसियासँग स्ट्राटेजिक हिसाबले युरोपको अहिलेको खिचातानी हो भने 22 देशको एउटा सेफ्टी मूल्याङ्कनमा कम अङ्क हुनु नै कारक हो, त्यो कुनै होइन।
त्यसमा त्यो 22 देशमा हामी पनि एउटा हौँ।
तर अब हामीलाई के छ भने हामीहरूले के गर्छौँ कहिलेकाहीँ भने हामीलाई हेपेको हो भनेपछि त काम गर्नु परेन, ठुलो देश युरोपले हामीलाई हेपेको हो भने भनिदिन्छौँ, कति सहज। त्यसकारण यो कुरो के छ भने कुनै पर्फर्मेन्समा आउन सकेन कोही मान्छे भने उसले लास्टमा पहिले सेट थियो होला मलाई छानेन भने जस्तै हो यो। त्यसकारण यो ब्लेमिङ कल्चर छ, यो चाहिँ बडा ऊ छ यहाँ चाहिँ यो कहिले हामी त्यो लेभलमा पुग्छौँ भन्ने मलाई खुल्दुल लाग्छ है। म
भनेको यसमा पनि आरोपै हो।
यो पनि आरोप हामीले लगाउने हो क्या, त्यत्तिकै उनीहरूले माया गर्छ, ठुलो देशहरूले सानो देश गरून् राम्रो गरून् भन्ने हुन्छ, आफ्नो विद्या दिउँ भन्ने हुन्छ, अनुभव बाँडौँ भन्ने हुन्छ, त्यो एङ्गलबाट हेर्नुपर्ने, ममा केही कमजोर छ र यो कुरा भयो भन्ने हुन्छ।
यो प्रतिवेदनको बारेमा बताइदिनुहोस् त, किन यो त्यस्तै दिइने हुन्छ वा त्यही विषय औल्याइन्छ या के कारणले चाहिँ यस्तो आरोप लाग्ने गर्छ?
अब यस्तो कुरा छ, जस्तो हामीले 7वटा आयोगका प्रतिवेदन दियौँ, अब त्यो 7वटा आयोगको प्रतिवेदनमा दिँदाखेरि पनि अब त्यसमा कमेन्ट गरिन्छ। अब एउटा म के भन्छु भने कोही मान्छेले त्यत्रो समय लाएर वर्ष दिन लाएर अध्ययन अनुसन्धान र त्यो विषयमा गरेको कुरालाई हामीले क्षण भरमा चुट्कीको भरमा हामीले चाहिँ नि आरोप लगाइदिन्छौँ। अनि यो के भनिन्छ भने नलेज नभएको मान्छेले कहिलेकाहीँ एउटा मिटिङमा बस्यो भने लास्टमा यो त्यति चित्त बुझेन भनेर उठिदियो भने त्यो दिग्गज हुन्छ, त्यसलाई त्यो विषयवस्तु पनि थाहा छैन होइन, फेसबुक चलाएर बसेको छ, तर लास्टमा उठ्ने बेलामा खोइ यो त्यति अप टु the standard भए जस्तो छैन, फेरि गरौँ भनेपछि त्यो दिग्गज हुन्छ। त्यस कारण त्यो एटिच्युड हामीले छोड्नुपर्छ, हामीले सिक्नुपर्छ र उहाँहरूले दिएको कुरा, डक्टरले दिएको औषधि खायो भने रोग निको हुन्छ र उहाँहरूले औँल्याएका कुरा 20-30 कति छन् एक एक गरेर टिक लाउँदै काम गर्यो भने मेरो विचारमा 5-6 महिना अब यो जुन विधेयक पास होस् त्यसपछि काम गर्नु पर्यो, काम पनि त गर्नु पर्यो,
हो। भनेको यो जुन प्राधिकरणबाट सेवा प्रदायक र नियामक निकाय छुट्टा छुट्टै बनाइसकेपछि हाम्रो सुरक्षामा त व्यवस्थित हुन्छ, युले जुन कालो सूचीमा राखिराखेको छ त्यहाँबाट पनि हट्छ।
हट्छ, तर त्यो पर्फर्मेन्स गर्नु पर्यो हामीले। जस्तो भनौँ न त्यसलाई दराजमा राखेर यो बन्यो भनेर गर्नु भएन, त्यसमा त्यही किसिमको साधन स्रोत अनुसार हामीले फिल्डमा देखिनु पर्यो, फिल्डमा काम देखिनु पर्यो, उनीहरूले मोनिटर गरिरहेको हुन्छ।
प्राधिकरणको आज दाबी छ कि हामी छुट्टा छुट्टै बढी नभए पनि आजको दिनमा हाम्रो नियमन र सुपरिवेषण त प्रभावकारी छ नि, किन छुट्याउनु पर्यो भन्ने त प्राधिकरणको डिजीको हरेक बैठकमा कन्सर्न हुन्छ।
तर यहाँलाई के भने एउटै टाउको भएर मेरा दुईटा हातले यता म काम गर्छु, यसले अनुगमन गर्छु है, नराम्रो गरेर पिट्छु भने, तर कन्ट्रोल त मेरो मेकानिजम टाउको एउटै छ नि। त्यसकारण हाम्रो कुरा के भने सर्भिस प्रोभाइडरलाई तैँले ठिक गरिनस् भन्न सक्ने अनुगमन स्वतन्त्र उसको चाहिँ पर्फर्मेन्स रेकर्ड, अहिले चाहिँ जस्तो हाम्रो विद्युत प्राधिकरणको महानिर्देशकले 0 अङ्क पायो भने जस्तो छ नि, भोलि सर्भिस प्रोभाइडरले तपाईँले राम्रो काम गरेन भन्दाखेरि तँ आफै बेकुफ छस्, तँलाई 0 अङ्क भन्ने भएसम्म कसले बोल्ने?
हो। भनेको औल्याउने एउटै निकाय हुँदाखेरि चाहिँ प्रभावकारी नियमन र सुपरिवेषण भएको छैन।
त्यो हुँदैन, त्यो हुनै सक्दैन। कसैले कुरा गरेर अथोरिटी भएन भने त्यो चाहिँ नि एउटा जस्तो भनौँ न कुनै एउटा ड्राइभिङ इन्स्टिच्युटले आफैले लाइसेन्स दिन थाल्यो, अनुगमन भएन, कसैले भएन भने त त्यो त स्तरीय हुँदैन नि त। त्यसकारण यो चाहिँ नि औँल्याएको कुराहरू एकदम ठिक छ। अब हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्री भन्छौँ, यहाँ टेक्नोक्राट पनि त्यो लेभलमा आइपुगेको छैन, त्यसकारण इथिक्सको कुराहरू छ। त्यसकारण म के भन्छु भने जहाज ट्रस्टवर्दी हुनु पर्यो, के अरे एयरवर्दी हुनु पर्यो, मान्छे ट्रस्टवर्दी हुनु पर्यो, सोचेको कुरा बोल्ने, बोलेको कुरा गर्ने खालको हुनु पर्यो। त्यो लेभलको समाज होइन, एयरपोर्ट सुन बोक्ने, विभिन्न कुरा गर्ने, ढाँट्ने, छल्ने, एउटा चाहिँ आफ्नो लाभभन्दा अर्काको लाभको खेतीमा काम गर्ने भएसम्म यस्ता कुराहरू झन् एकै ठाउँमा भयो भने त यो त
तर त्यो छुट्टा छुट्टै बढी बनाइयो भने नि त्यसमा आउने नेतृत्व गर्ने व्यक्ति, त्यस पछाडि गएर राजनीतिक नियुक्ति वा प्राविधिक व्यक्तित्व अहिले जुन हाम्रो चर्चा चलिरहेको छ त्यसले पनि ठुलो प्रभाव त राखिहाल्छ।
एकदम यहाँले कुरा गर्दाखेरि हेड अफ स्टेटमा म पनि अब भनौँ न धेरै सेवा गर्ने मौका पाएँ पहिलाको मोनार्कहरू उसमा सवारीमा होइन, अनि किङ र युवराज नउड्ने, अहिले पनि प्रेसिडेन्ट र प्राइम मिनिस्टरसँगै नउड्ने एउटा जहाजमा भनियो। तर दुइटै उडाउने पाइलट नै बिलो एभरेज छन् भने त रिस्क त दुवैतिर छ नि। हामीले के भने दुइटै जहाज राम्रो छ, पाइलट राम्रो छ, तैपनि एउटा जहाजमा केही गरेर टेक्निकल भयो भने दुवैजनाको एकैचोटि नहोस् है, कुनै एउटा अप्रिय घटना नहोस् भनेर जब छुट्याइन्छ। तर दुइटै ठाउँमा जाँदाखेरि दुइटै चाहिँ नि मेन्टेनेन्सको हिसाबबाट नि पोर मेन्टेनेन्स र पाइलट पनि पोर पर्फर्मेन्स छ भने त दुवैतिर खतरा छ त।
अन्तिम
त्यसकारण यो
आवश्यक छ,
छुट्टिनु आवश्यक छ। छुट्टिए अनुसार त्यहाँको लिडरसिप
तर यो छुट्टी दैमा मात्रै पनि हामी युको कालो सूचीबाट बाहिर चाहिँ आउँदैनौँ।
आउँदैन हुने। ट्रेडमिल ल्याउँदैमा यहाँको हेल्थ ठिक हुन्छ र? यहाँ त ट्रेडमिलमा दौडिनुपर्छ नि त।
अन्तिममा अब यो तपाईँ व्यवस्थापनमै विद्यावारिधि गर्नुभयो मान्छे, 36 वर्षदेखि यो व्यवस्थापनमै हुनुहुन्छ।
हजुर
पछिल्लो समय चर्चा छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सरकारले 0 अङ्क दियो, किन भन्दा ऊ परीक्षामा सहभागी नै भएन।
हजुर,
यस्तो पनि हुन्छ, परीक्षामा सहभागी नभएको मान्छेले 0 अङ्क पाउँछ कि ऊ एब्सेन्ट हुन्छ?
त्यो अप्सन हुन्छ। यहाँले एकदम करेक्ट भन्नुभयो, 0 अङ्क दिन मिल्दैन। जुन मान्छे परीक्षामा भाग लिन्छ त्यसलाई 0 देखि 100 सम्मको आउने कुरा होला, तर प्रगति अनुसारको हुन्छ।
उसले त्यहाँ लेखे अनुसारको गरेको प्रगति अनुसारको नम्बर।
हिजो 90 ल्याउने, 98 ल्याउने, अस्ति चाहिँ नि 98 ल्याउने अघिल्लो वर्ष, र आज 0 ल्याउने भन्ने कुरो संसारमा कहीँ पनि हुँदैन। अर्को कुरा यो चाहिँ नि कुनै पनि पर्फर्मेन्स एप्राइजल जुन भर्ने पर्फर्मेन्सको जुन बेन्चमार्क हुन्छ त्यो कुरामा कुनै मान्छे त्यतिखेर अपरेसन थिएटर चढ्नु पर्यो, कोही मान्छे बिरामी भएर त्यो आउन सकेन, क्रियामा पर्यो, कतै पर्यो भने त त्यो डेट त जान्छ। भनेपछि उसलाई के गरिन्छ भने ग्लोबल्ली के छ भने उसको विगतको अङ्कको एभरेजमा त्यो वर्षको अङ्क दिनुपर्छ। जस्तो 98 एकपटक ल्यायो, 90 एकपटक ल्यायो भने त्यसको एग्रिगेटमा उसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ,
भनेको कुनै व्यक्ति सहभागी भएन भने विगत 2-3 वर्षदेखि ऊ सेवामा छ भने विगतको अनुभव पनि हेरिनुपर्छ।
हेर्नुपर्छ। अनि अर्को कुरा के हुन्छ भने जस्तो कुलमान घिसिङज्यू जुन हुनुहुन्छ उहाँको पर्फर्मेन्समा मन्त्रीज्यूसँग उहाँको कुरा मिलेन। जस्तो विद्युत प्राधिकरणमै मन्त्रीको अफिस बन्ने भन्ने अथोरिटी छुट्टिएर बसेर टाढाबाट हेर्नुपर्ने कुरो त्यहीँ जानु पनि फेरि त्यो एउटा लाज लाग्दो कुरा हो।
तर यो व्यवस्थापनका हिसाबले 0 अङ्क चाहिँ उचित होइन।
त्यो अब त्यो 0 अङ्क ठिक हुँदै होइन र 0 अङ्क दिनु भनेको उहाँ पार्टिसिपेट हुनुपर्छ, कारण दिनुपर्छ किन 0 भनेर।
तर मन्त्रीज्यूले भन्नुभएको छ उहाँ त सहभागी नभएका कारणले गर्दा 0 दिएको
त्यो अब्सेन्ट हुन्छ। मैले कतिपय युनिभर्सिटीमा जाँच दिँदाखेरि अब्सेन्ट भएँ भने अब्सेन्ट हुन्छ, 0 दिनु मिल्दैन। त्यसकारण यो बेसिक कुरा, यो ग्लोबल्ली एक्सेप्ट नहुने कुरामा हामी अल्मलिएको देख्दाखेरि कहिलेकाहीँ मलाई एकदम दुःख लाग्छ। र म्यानेजमेन्टको यत्र प्राध्यापक गर्ने कलेजहरू छन्, ऊ छन्, उहाँहरूले कस्तो ठान्नुभयो होला, सामाजिक सञ्जालमा नै हामी देख्न पाउँछौँ।
हो।
त्यसकारण यो बारेमा यो मूल्याङ्कन विधिमा गम्भीर त्रुटि छ र नेपाल सरकारले विगतका अङ्कहरू हेरेर नै त्यसलाई एग्रिगेट गर्नुपर्ने छ।
जो मूल्याङ्कन विधि छ त्यो गलत छ।
अब म सेनामा जागिर खाएको हिसाबले मैले भन्न सक्छु 36 वर्षमा हाम्रोमा विगतमा म कुनै वर्ष अब युएनमा हुँला, यहाँ नहुला, त्यो अवस्थामा त हुन्छ। त्यसकारण यो चाहिँ नि सरासर कुलमानजीलाई अन्याय भएको म ठान्छु।
अर्को कुरा अब जुन अन्तिममा छौँ हामी, अब यो तपाईँको कार्यकालमा 3 वर्षे कार्यकाल छ, 193 देशको हवाई सुरक्षाको नियमन गर्नुपर्छ। तपाईँकै कार्यकालमा नेपाल योको कालो सूचीबाट पनि बाहिर निस्कियोस्। समय दिनुभयो, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. मलाई पनि आफ्नो अनुभवहरू सेयर गर्ने मौका दिनुभयो, यसको लागि हिमालयन टेलिभिजन र यहाँलाई पनि म thank you भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हवाई सुरक्षा विज्ञ एरोनोटिकल इन्जिनियर डाक्टर दीपकप्रसाद बाँस्तोला। हामीले नेपालको हवाई सुरक्षा र सेवा प्रदायक र नियामक निकाय छुट्याउने गरी सरकारले ल्याएको हवाई विधेयकका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।